सैद्धान्तिक भन्दा व्यवहारिक ज्ञान ठुलो हुन सक्छ भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। शिक्षा लिनु अर्थात् ज्ञान प्राप्त गर्नु भनेको व्यवहारमा परिवर्तन ल्याउनु हो। सिकाइएको ज्ञान पूर्ण र परिपक्व हुन्छ। त्यसै कहाँ भनिएको हो र कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। सिद्धान्तले दिएको ज्ञानले व्यवहार पूर्ण र सन्तोषजनक हुँदैन, तर व्यवहारबाट खरिएर निस्केका कुरा तथ्यपूर्ण हुन्छ। हाम्रो समाजले सैद्धान्तिक ज्ञानलाई जोड दिएकाले नै आय आर्जन र सिपको विकास हुन नसकेको प्रमाणित छ। व्यवहारिक सिप र ज्ञानको अभावले गर्दा उद्योग व्यवसाय दिनहुँ दिन धरापमा परेका छन्। सिद्धान्तले आदेशको कुरा सिकाउँछ जुन व्यवहारिक हुँदैन। हो, सिद्धान्तले केही कुरा सिकाउँछ, त्यसलाई निषेध गर्न मिल्दैन, तर सिद्धान्त मात्र जानेर जीवन जिउन सकिँदैन। राइट दाजुभाइले बनाएको हवाईजहाज सिद्धान्तले दिएको हो कि व्यवहार र प्रयोगबाट आएको हो? यो त पटक पटकको प्रयास, मेहनत र व्यवहारिक ज्ञानको प्रयोगले सफल भएको हो। यदि राइट दाजुभाइ व्यवहारमा प्रस्तुत नभएको भए हवाईजहाज बन्ने थिएन। आज यस विकसित राष्ट्र बन्नुको कारण व्यवहारिक ज्ञानकै परिणति हो। चीन, जापान, अमेरिका, दक्षिण कोरिया लगायतका कैयौँ राष्ट्रहरू व्यवहारिक ज्ञानकै सहायताले अर्थतन्त्र मजबुत बनेका छन्। व्यवहारिक ज्ञानले हामीलाई हाम्रो परिवार, समाज र राष्ट्रको उन्नतिमा लाग्न प्रेरित गर्दछ। आज यस मुलुकलाई पनि व्यवहारिक ज्ञानको खाँचो छ। व्यवहारिक ज्ञानको अभावले गर्दा हामी परनिर्भरताको शिकार बनेका छौँ। अन्ततः आत्मनिर्भरका लागि सैद्धान्तिक होइन, व्यवहारिक ज्ञान नै उपयोग गर्नुपर्छ भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।